रिजल्ट निकाल्न जान्नुभयो, पर्सेन्ट निकाल्न जान्नुभयो, डिभिजन जान्नुभयो, ऱ्याङ्क भर्खरै पनि सिकाएँ मैले, ऱ्याङ्क निकाल्न पनि जान्नुभयो है। यहाँसम्म तपाईँहरू आइसक्नु भएको छ। अब आज हामी यो जिपिए निकाल्न पर्छ। जिपिए को लागि हामीलाई प्री रिक्वायरमेन्ट के चाहिन्छ भने हामीलाई ग्रेड पोइन्ट र ग्रेड चाहिन्छ है। विशेष गरी ग्रेड पोइन्ट र अनि त्यसपछि क्रेडिट आवरलाई मल्टिप्लाई गरेर त्यसको sum divided by total credit hour भनेको जिपिए हो। भनेपछि मैले त्यहाँ तपाईँलाई दिएको सिटमा पनि हो, यहाँनिर फर्मुलै लेखिदिएको छु है, तपाईँलाई सजिलो हुन्छ भनेर। यहाँनिर हेर्नु त, जिपिए भनेको summation of credit hour into grade point divided by total credit hour of the grade भन्ने छ। अब त्यसको लागि हामी ग्रेड कसरी निकाल्न सक्छौँ त भनेर अब अघि तपाईँहरूलाई सिकाए जस्तो सबै टोटल फर्मुलाहरू म सिकाउँदिनँ यहाँ, तपाईँहरूलाई सजिलो हुने गरी एउटै फर्मुलाले काम गर्ने, तर त्यसको लागि अगाडि के के गर्नुपर्छ भन्ने कुराहरू म सिकाउँछु। यो तपाईँले भर्नु भएको छ होला, मैले यसलाई डिलिट गरिदिनु होला। मैले तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ भनेर मात्र दुईटा मात्रै नाम यहाँ राखेको छु, अरू जति पनि थप्न सकिन्छ हामीले। ल मैले त्यति गरेँ, त्यहाँ त्यति भएपछि तपाईँहरूले बुझ्नुहुन्छ। त्यस पछाडि अब म कहाँ जान्छु भने तपाईँहरूलाई यतापट्टि हेर्नुहोस् है, हो यो इन्डेक्स बक्स बनाउन सिकाउँछु। ल यो जान्नुभयो भने तपाईँले ग्रेडिङ सिस्टम सबै जान्नुहुन्छ है। अरू त्यो भिलुकअप भने केही पनि छैन, हामीले भिलुकअप भन्दा के नै गाह्रो छ कि जस्तो मानिरहेको छौँ। अहिले तपाईँलाई म एउटा फर्मुला सिकाउँछु, ए यस्तो पनि रहेछ नि भन्नुहुन्छ तपाईँहरूले है, यो एकदमै सजिलो पनि छ। अब यसको लागि चाहिँ मैले यति कुराहरू मेटेँ। यो टेबल चाहिँ तपाईँहरूले यति टेबल चाहिँ तपाईँहरू आफैले क्रिएट गर्नुहोस्। मैले चाहिँ यति मेटेँ है, यो तलको अहिले नहेरौँ है, यो तलको अहिले नहेरौँ, यसको काम म अहिले सिकाउँछु तपाईँहरूलाई। मात्र अहिले यतिमा फोकस गरौँ, यतिमा फोकस गरौँ। यतिमा चाहिँ यो तिनवटा कुरा चाहिँ तपाईँहरूले लेख्ने हो, आफै लेख्ने हो। फेरि के को आधारमा लेख्ने हो भन्नु होला, यो त हाम्रो नि गभर्मेन्टले दिएको सिस्टमको आधारमा लेख्ने हो। हेर्नु त, A plus A, B plus B, C plus C, D plus D र ई, यही होइन ग्रेडिङ सिस्टम, यही हो नि। अब तपाईँलाई यो लेख्न आएन भने ल यसरी मेटिदिएँ मैले, 0.8बाट स्टार्ट हुन्छ भनेर सम्झिनुहोस् र 0.4को डिफ्रेन्समा हुन्छ भनेर सम्झिनुहोस्। हेर्नुहोस् है, ग्रेडिङमा 0.8बाट स्टार्ट हुन्छ र 0.4को डिफ्रेन्समा हुन्छ। भनेपछि 0.8मा 0.4 एड गर्दाखेरि कति हुन्छ, 1.2 हुन्छ। ल अब त योलाई त के गरिदिनुहोस्, अरू धेरै जान्नु परेन तपाईँले, यसलाई यसरी डबल क्लिक गरिदिनुहोस् त यो 4सम्म आफै आउँछ। हाम्रो टोटल भनेको त 4 नै हो क्रेडिट our भनेको है। यो जिपी टोटल कतिमा हुन्छ, 4मा हुन्छ हाम्रो यो नेपालको सिस्टममा है, त्यही भएर हामीले 4 नै राख्यौँ। ल यसरी यो ग्रेड र ग्रेड पोइन्ट तपाईँहरूले बुझ्नुभयो होला जस्तो लाग्छ है। अब यहाँ अगाडिपट्टि टेबलमा हेर्नुहोस् त, अब यहाँ एउटा हामीले आइडिया के लगाएको छौँ भने यो 0.00001 हेर्नुहोस् है, 0.00001 छ नि, यहाँबाट स्टार्ट किन यही लेख्नु परेको तपाईँहरूले क्वेसन गर्नु होला है। हामीले इनिसियल स्टेजबाट सबभन्दा सानो भ्यालु कहाँबाट हुन्छ त भन्दा ल सानो भ्यालुलाई यति मानौ न त भनेर चाहिँ के गरेको 0.00001 राखेको। त्यस पछाडि इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ के गर्ने 0.2, 0.3, 0.4, 0.5, 0.6, 0.7, 0.8, 0.9। किन 0.9सम्म पुगेको भन्दा हाम्रो त यहाँ त 9वटा छन् नि त, यो ग्रेडिङका पनि 9वटै छन्, त्यही भएर 0.9सम्म पुगेको। हेर्नुहोस् है, त्योभन्दा माथि गएर त 1 आइहाल्छ, 1सँग त जति मल्टिप्लाई गरे नि फेरि उति नै हुन्छ है, त्यही भएर हामीले 0.9सम्म लग्यौँ। ल यति कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला जस्तो लागेको छ। यहाँ यो ग्रेड निकाल्ने एउटा आइडिया हो, यो गभर्मेन्टले दिएको रुल हो, यो चाहिँ हामीले त्यसलाई चेन्ज गर्नको लागि बनाएको रुल है। त्यति कुरा बुझ्नु। ल अब मैले यहाँ के सिकाउँछु भने तपाईँहरूलाई कुनै एउटा सब्जेक्ट ल्याउँ। ल सब्जेक्ट यहाँ हामीलाई बेसिकल्ली के हुन्छ भने 9, 10 को कुरा गरेँ मैले। 9, 10मा सबै सब्जेक्टहरू 100 फुल मार्क्सका पनि हुँदैनन् र सबै सब्जेक्ट 75का पनि हुँदैनन् र प्र्याक्टिकल मार्क्स पनि छ त्यहाँ 25को। भनेपछि त्यो 100लाई पनि हामीले ग्रेडिङमा लानुपर्ने छ, 75लाई पनि ग्रेडिङमा लानुपर्ने छ, 25लाई नि लानुपर्ने छ। हेर्नुहोस् त, 75को पनि A plus A, B plus B हुँदै हुँदै ईसम्म लानु छ।
25 को पनि A plus A, B plus B त्यसरी नै गराउनु छ। भनेपछि त त्यसलाई त एकै ठाउँमा लगाएर त हुँदैन त है। फुल मार्क्सै फरक परिसकेपछि त त्यसलाई त फर्मुला पनि फरक फरक हुनुपर्छ है। अब कुन 75 हुँदा कति आयो भने ए प्लस हुन्छ है, 100 हुँदा कति आयो भने ए प्लस हुन्छ भन्ने कुरा हामीले अहिले यहाँ निकाल्न खोज्दैछौँ है। ल त्यसो भने त्यसको लागि के चाहिन्छ भने यहाँ इक्वल गर्नुहोस्। मैले यहाँ इक्वल गरेर किन सिकाइरहेको छु भन्दा यताको सब्जेक्ट तपाईँले चेन्ज गर्दा बित्तिकै, ल म अहिले नेपालीको 100मा निकाल्न सिकाउँछु है त। ल नेपालीमा क्लिक गरेर इन्टर गरिदिनु भयो भने यहाँ नेपाली भन्ने सब्जेक्ट आइसक्यो हेर्नुहोस् त, फेरि देखाएँ मैले। ल यसलाई डिलिट गरेँ, इक्वल लेखेँ, अनि यतापट्टि गएर के गरेँ, नेपालीमा क्लिक गरेँ। यहाँ नेपालीमा क्लिक गरेँ र इन्टर हानिदिएपछि यहाँ के आयो, उता जे सब्जेक्ट थियो त्यही आयो है। ल अब नेपालीको फुल मार्क्स कति हो, यो तल्लोमा नेपालीभन्दा तल्लोमा इक्वल गर्नुहोस् र अगाडि नेपालीको फुल मार्क्स कति हो यहाँ। ल मैले अहिले नेपालीलाई 100मा निकाल्न सिकाएको भने नेपालीलाई 100मा राखेँ मैले, अनि इन्टर गरिदिनुहोस्, यहाँ 100 आयो। ल यसलाई चाहिँ सेन्टरमा राख्ने, यता एलाइनमेन्टमा सेन्टर अलाइनमेन्टमा गरिदिनुहोस्, भइहाल्छ। ल अब 100मा कति हुँदाखेरि ए प्लस आउने हैन, कति आउँदाखेरि ए आउने भन्ने निकाल्न खोज्दैछौँ। त्यो निकाल्नको लागि हेर्नुहोस् है, सिम्पल फर्मुला, इक्वल दिनुहोस्, टिपेर राख्नुहोस् है, इक्वल दिनुहोस्, यो 0.00001मा क्लिक गर्नुहोस्, इन्टु गर्नुहोस्, त्यसपछि 100मा क्लिक गर्नुहोस्, अनि त्यसपछि यो बिसी जुन यो 100 भनेको त फिक्स हो नि त, यताको त तल तल सर्न सक्छ, तर यो 100 त सबैमा एउटै हुने हो। त्यसैले यसलाई चाहिँ के गरिदिनुहोस्, डलर राखिदिनुहोस्, डलरले घेरिदिनुहोस्। भनेको के हो भने डलरको अर्थ के, फिक्स गर्ने होइन त। ल यो फुल मार्क्सलाई चाहिँ के गरिदिने हो, फिक्स गरेर इन्टर गरिदिनुहोस्। ल अब यसलाई डबल क्लिक गरिदिनु भयो भने अब तपाईँको के हुन्छ, यो चेन्ज भएर आयो। ल अब यसले तपाईँले के बुझ्नुपर्छ भने 90 भन्दा माथि आयो भने ए प्लस हो है भनेर बुझ्ने हो के यसमा। हेर्नुहोस् त यहाँ यो ए प्लस भनेको 90 भन्दा माथि आयो भने, ए भनेको 80 भन्दा माथि आयो भने, बी प्लस भनेको 70 भन्दा माथि आयो भने हुन्छ है। ल अब यहाँ 75 को नै निकालौँ। ल इक्वल गरेँ मैले, त्यसपछि यहाँ के गरेँ, 75 को एउटा, ल साइन्सलाई 75 को मानौँ होइन, ल साइन्सलाई 75 को मानौँ। ल इक्वल गरेर 75 त्यहीँ लेखे पनि हुन्छ है, म्यानुअली लेखे नि हुन्छ। तर म्यानुअली लेख्दाखेरि के बेफाइदा हुन्छ भने यदि अगाडि हाम्रो लेजरमा 100 को ठाउँमा 75 लेखिदियो भने यतापट्टि फेरि के हुन्छ, चेन्ज हुँदैन के, ग्रेडिङमा 100 रहिरहन्छ तर उता 75मा लेजर आइरहेको हुन्छ, त्यो हुँदाखेरि यहाँ मिस्टेक हुन्छ। त्यही भएर इक्वल गरेपछि अब हेर्नुहोस् है यहाँ यसको फाइदा के हो भने ल यो साइन्सको ठाउँमा मैले यहाँ सोसल लेखिदिएँ भने अटोमेटिक के हुन्छ, त्यहाँ सोसल चेन्ज हुन्छ, SOCIAL। ल हेर्नुहोस् है मैले लेखेर देखाएँ है। ल सोसल लेखेँ भने यहाँ के भयो हेर्नुहोस् त है, सोसियल आइसक्यो के, बुझ्नुभयो नि। ल त्यसको लागि पनि हामीले के गरेको हो भने यहाँ इक्वल लेखेँ मैले, त्यसपछि फेरि यसमा पनि यदि यहाँ यो साइन्सको ठाउँमा 75 को ठाउँमा तपाईँले 100 लेख्नुभयो भने अटोमेटिक 100मा चेन्ज हुन्छ के है। त्यसको लागि चाहिँ हामीले सजिलो बनाएको। ल यसमा पनि अघिकै फर्मुला, मैले फर्मुला लगाउँदाखेरि तपाईँहरूलाई अलि ठुलो रूपमा देखाउन खोजेँ। ल हेर्नुहोस् त, यहाँ फर्मुला लगाउने हो। फर्मुला लगाउँदाखेरि इक्वल लेख्नुहोस्, त्यसपछि यो 0.00 सरी यो 0.00001मा क्लिक गर्नुहोस्, देख्नुभएको छ नि है। यहाँ क्लिक गर्नुहोस्, इन्टु लेख्नुहोस्, इन्टु भनेको तपाईँकोमा त्यहाँ स्टार छ। त्यसपछि 75मा क्लिक गर्नुहोस् र हो यसलाई चाहिँ के गरिदिनुहोस्, यसलाई चाहिँ यो 75 फिक्स हो, त्यसैले यसलाई चाहिँ के गरिदिनुहोस्, डलर राखिदिनुहोस्,
हजुर।
यसरी डलर राखिदिनुहोस् र इन्टर हानिदिनुहोस्। ल अब यसलाई चाहिँ डबल क्लिक गरिदिनु भयो भने तपाईँको के भइदिन्छ, ल हेर्नुहोस् त ल यसरी चेन्ज हुन्छ। मैले अलि सानोमा देखाएँ अब है, चेन्ज भइसकेपछि सानोमा हेर्नुहोस् त। अब तपाईँले यहाँ के बुझ्नुपर्छ भने यो अघि 90 100 हुँदाखेरि 100 फुल मार्क्स हुँदाखेरि 90 ओभर आयो भने ए प्लस हो, ए 80 ओभर आयो भने ए हो, त्यसै गरी 30 ओभर आयो भने डी प्लस हो। तर 75 फुल मार्क्स हुँदाखेरि 30 ओभर आयो भने डी, सरी 30 ओभर आयो भने मात्र के हो? सी हो। 67.5 भन्दा ओभर आयो भने ए प्लस हो। हेर्नु होला है, 60 भन्दा ओभर आयो भने ए हो, यदि 75 फुल मार्क्स छ भने। अब म 25 को पनि यसरी नै गर्न सिकाउँछु। अब म्यानुअली सिकाउँछु है त तपाईँहरूलाई। अघि मैले उताबाट तानेर लिएर आएँ, होइन किन तान्न पर्यो, यहीँ गर्न मिल्दैन सर भनेर सोध्नुभयो भने ल मैले प्र्याक्टिकल भनेर लेखेँ, यहाँ चाहिँ 25 लेखेँ। अहिले म आफै लेखेको है, उताबाट ल्याएको छैन, अहिले मैले आफैले लेखिरहेको छु। अनि सेम फर्मुला हो, इक्वल गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, इन्टु गर्नुहोस्, अनि यो प्र्याक्टिकल मार्क्स 25 मा क्लिक गर्नुहोस्, यसमा डलर राखिदिनुहोस्। हेर्नुहोस् त, एकैछिनमा यो 10 सेकेन्डको काम हो, यो धेरै टाउको दुखाउनु पर्दैन। हेर्नुहोस् त, यी यसो गर्नुहोस् र यसलाई चाहिँ डबल क्लिक गरिदिनुहोस् त। यी 22.5 भन्दा माथि आयो भने त्यसलाई ए प्लस भन्ने हुन्छ है, ए प्लस भन्ने र ग्रेड पोइन्ट त्यसलाई 4 भन्ने। यी 20 भन्दा ओभर आयो भने त्यसलाई ए भन्ने र त्यो चाहिँ के हो, ग्रेड पोइन्ट 3.6 हो। ल हेर्नुहोस् त, 100मा पनि हामीले निकालेर राख्यौँ यो ग्रेड इन्डेक्समा, 75 पनि निकालेर राख्यौँ, प्र्याक्टिकलको 25 पनि निकालेर राख्यौँ। अब यति भइसकेपछि हामीलाई अब सजिलो हुन्छ है। अब के सजिलो हुन्छ म तपाईँलाई देखाउँछु। अब यसरी नै मैले अब यति भइसकेपछि तपाईँहरूले जेनरलाइज गर्न सक्नुहुन्छ। अब 30 को कसरी निकाल्ने त सर, अब क्वेसन गर्नुपर्छ र हजुरहरूले? पर्दैन जस्तो लाग्छ मलाई है। जसरी 25 राख्नुभएको छ त्यहाँ 60 30 राखेर गर्नुहोस्, आइहाल्छ है। होइन हाम्रो त फर्स्ट टर्म त 60मा हुन्छ नि सर, 60मा कसरी ग्रेडिङ गर्ने, त यहाँ 60 राखेर गर्नुहोस्, भइहाल्छ है। ल यसरी चाहिँ तपाईँहरूले जेनरलाइज गर्न सक्नुहुन्छ। अब एउटा सजिलो के गरौँ भने साथीहरूलाई म यो अर्को एउटा सजिलो आइडिया के गर्छु भने यहाँ मैले तलपट्टि नोटमा राखेको छु, 100 हुँदा, 75 हुँदा र 25 हुँदा के गर्ने भन्ने हुन्छ। अहिले हामीले भिलुकपमा फर्मुला लगाउनलाई सजिलो गराएको, यो नगरे पनि हुन्छ, यो नगरे पनि हुन्छ, तर के हो भने फर्मुलालाई हामीले कसरी इजी गराउने भन्ने वे हो यो, होइन? र त्यसको लागि चाहिँ यहाँबाट यसरी सिलेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस्। अब यहाँ ग्रेडमा 7, यो जिपीमा 8 किन आएको होला, यहाँ ग्रेड 1 किन लेखेको होला नेम भन्नुहुन्छ भने मैले त्यही कुरा बुझाउँदैछु। ल यसरी सिलेक्ट गरेपछि हो यहाँनिर तपाईँहरूको नेम बक्स आउँछ, तपाईँहरूको नेम बक्स यहाँ आउँछ, तपाईँहरूकोमा ग्रेड 1 भन्ने छैन। यो नेम बक्समा तपाईँले ग्रेड 1 भनेर नाम लेखिदिनुहोस्। नाम लेख्नुभयो भने यो जति तपाईँले सिलेक्ट गर्नुभएको एरिया छ नि त्यसको एरियाको नाम ग्रेड 1 भन्ने हो है भनेको यसले त्यसरी डिफाइन गरेको हामीले। एक्सेलमा यो फेसिलिटी पनि छ है। बार बार आएर तपाईँले यहाँ आउँदै सिलेक्ट गर्दै आउँदै सिलेक्ट गर्दै किन दुःख गर्नु है, सिधै यो यसरी नाम राखिदिनुहोस्, उतापट्टि नेम हानिदिनु भयो भने यो आफै सिलेक्ट भएर आइदिन्छ है। त्यसको लागि हामीले गर्यौँ। अब यहाँ ग्रेड नेमलाई त लेख्न तपाईँहरूले जान्नुभयो होला, यहाँ गएर यसरी सिलेक्ट गर्नुहुन्छ अनि यहाँ तपाईँको के सेलको नाम आइरहेको छ होला त्यहाँ है, जस्तो बिजी समथिङ कति भनेर आएको हुनसक्छ। त्यसको ठाउँमा यसरी सिलेक्ट गर्नुहोस् र रिनेम गर्नुहोस् है, अनि यतापट्टि आएर क्लिक गरिदिनु भने त्यो आफै नाम त्यहाँ सेट हुन्छ। अब यो गरिसकेपछि तपाईँ के हो भने यो ग्रेडमा हेर्नुहोस् है, हो यो ग्रेडमा पुग्न यो सिलेक्ट गरेबाट कति स्टेप छ त भनेको यहाँ 1 2 3 4 5 6 7 हेर्नुहोस् त, 7 स्टेपमा चाहिँ यो ग्रेड छ र 8 स्टेपमा के छ, ग्रेड पोइन्ट छ। हेर्नुहोस् है, सम्झिनुहोस् है, यो नेपालीबाट सुरु गर्दा, नेपालीबाट भनेको 100 फुल मार्क्समा, यो सबैमा 100 फुल मार्क्समा हुँदाखेरि यदि ग्रेड निकाल्न पर्यो भने 7 र ग्रेड पोइन्ट निकाल्नु पर्यो भने 8 भनेर युज गर्ने एउटा आइडिया है। एउटा नाम मैले सेट गर्न तपाईँहरूलाई सिकाएँ। अब के गर्नुहोस्, साइन्सको सुरु गर्नुहोस्। साइन्सको यहाँबाट यसरी सिलेक्ट गर्नुहोस्, त्यो एउटालाई छोडिदिनुहोस्, यो नेपालीकोलाई छोडिदिनुहोस् अथवा 100 फुल मार्क्सलाई छोडिदिनुहोस्, त्योभन्दा यतापट्टिबाट सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरेर यहाँ गएर के गरिदिनुहोस्, नाम दिनुहोस् अर्को ग्रेड 2 भनेर नाम दिनुहोस्। यस्ता नाम तपाईँले कति दिन सक्नुहुन्छ है, सेल अनुसार छुट्टै छुट्टै नाम दिन सक्नुहुन्छ तपाईँले। र ग्रेड 2 भनेर नाम दिनुहोस् यो सिलेक्ट भएकोलाई। अब ग्रेड निकाल्न कति स्टेप छ त यहाँ भन्दा 1 2 3 4 5 6, त्यही भएर यहाँ मैले ग्रेडमा 6 अनि ग्रेड पोइन्टमा 7 लेखेको कारण चाहिँ त्यो हो है। तपाईँको 6 7 नै नहुन सक्छ है, फेरि बुझ्नुभयो नि कसरी 6 आयो कसरी 7 आयो भन्ने कुराहरू बुझ्नु होला है। यो सिलेक्ट गर्दा जतिौँ स्टेपमा ग्रेड छ त्यति नै हो र जतिौँ स्टेपमा ग्रेड पोइन्ट छ त्यति नै लेखेको हो है। ल अब 25 को पनि यहाँबाट यसरी सिलेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गरेर यहाँ गएर नाम दिनुहोस्। मैले यहाँ ग्रेड 3 भनेर नाम दिएँ, तपाईँहरूले पनि कुनै एउटा नाम दिनुहोस्, तर त्यो नाम सम्झिनुपर्छ है तपाईँले दिएको। मैले सम्झिन चाहिँ ग्रेड लेखिदियो भने सम्झिन्छ भनेर चाहिँ ग्रेड 1 2 3 भनेर तपाईँहरूलाई सिकाइरहेको छु है त। अब यो 3मा 25 हुँदाखेरि पनि ग्रेड निकाल्न पर्यो भने कति स्टेप 1 2 3 4 5 स्टेप रहेछ, 5 है। अनि ग्रेड पोइन्ट निकाल्नु पर्यो भने 1 2 3 4 5 6, 6 स्टेप रहेछ। ल यति इन्डेक्स तपाईँले तयार गर्नु पर्यो। ल यति इन्डेक्सको बारेमा मैले बोलेँ। कुमार सर हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई एकदम नेपालीमै पनि लेखेर है, इङ्ग्लिस नेपाली दुइटैमा लेखेर देखाएको छु। त्यहाँ जे मार्क्स छ त्यही कुरा यहाँ राखिदिएको छु। इक्वाल लेख्नु पर्यो, भिलुकअप लेख्नु, भिएल हान्दा बित्तिकै त्यहाँ तपाईँकोमा एक्सेलमा भिलुकअप भन्ने आइहाल्छ, त्यसलाई डबल क्लिक गर्नुभयो भने यो आइहाल्छ। अब त्यहाँ लुकअप भ्यालु भन्छ, त्यहीँ दिएको हुन्छ लुकअप भ्यालु भन्छ। त्यो लुकअप भ्यालु भनेको के हो भन्दा केलाई हेरेर ल्याउने हो, केलाई आधार मानेर काम गर्ने हो, त्यो आधार मान्ने ठाउँमा क्लिक गर्ने हो यो लुकअप भ्यालु भने। त्यसपछि टेबल एरी भन्छ। अघि हामीले अघि त्यहाँ ग्रेड 1 ग्रेड 2 ग्रेड 3 भनेको थियौँ नि, हो त्यो टेबल एरी भनेको डेटा ल्याउने टेबल सिलेक्ट गर्ने हो के। त्यो सिलेक्ट गरेर अघि नाममै राखेको भएर हामीले अब अहिले ग्रेड 1 लेखिदिए हुन्छ, तर हामी म्यानुअल्ली ल्याउन पर्यो भने उतै गएर सिलेक्ट गरेर ल्याउनेलाई हामी टेबल एरी भन्छौँ है। अनि कुल इन्डेक्स नम्बर भन्छ यसलाई। यसले यो भनेको कलम इन्डेक्स नम्बर हो, तर त्यसले कुल इन्डेक्स नम्बरै भन्छ है। त्यहाँ मैले त्यहाँ जे भन्छ त्यही लेखेको छु यहाँ। यो कुल इन्डेक्स नम्बर भनेको कलम इन्डेक्स नम्बर हो, कतिौँ नम्बरमा छ त त्यो। अघि तपाईँले सोध्नुभएको थियो नि त्यो 6 7 कहाँबाट आयो सर, किन लेख्नुभएको होइन, 7 8 कहाँबाट आयो भन्नुभएको थियो नि, हो त्यही हो, कतिौँ नम्बरमा छ भन्ने थाहा पाउनको लागि हामीले त्यो लेखेको हो है। ल सिलेक्ट गरेको डाटा टेबलमा चाहिएको भ्यालु कतिौँ नम्बरमा छ त्यो लेख्ने भनेको। ल भिलुकअप भनेको फर्मुला यति हो। तिनवटा स्टेप तपाईँले सम्झिनुपर्छ। एउटा केलाई हेरेर लिएर आउने, दोस्रो कहाँको डेटा लिएर आउने, र त्यो तेस्रोमा त्यो सिलेक्ट गरेको डेटामा कतिौँ नम्बरमा कोलुम छ त्यो चाहिँ पत्ता लगाउने। र तीन स्टेप सम्झिनु होला, लेख्नु होला, यो तपाईँले यसरी नै लेख्नु होला, क्याप्चर गरेर राख्नु होला, अनि हेर्दै हेर्दै उतापट्टि गरौँ है त। ल यता गएँ है त। तपाईँलाई म दुईटै तरिका सिकाउँछु है। अहिले अघि हामीले सिलेक्ट गरेर नाम दिएको तरिका नि सिकाउँछु, आफै हुँ गएर म्यानुअली सिलेक्ट गर्ने तरिका नि सिकाउँछु। ल इक्वल लेख्नुहोस्, भिएल हान्नुहोस्, भिएल हान्दा बित्तिकै हेर्नुहोस् त भिलुकअप भन्ने आइहाल्छ अटोमेटिक। डबल क्लिक गर्नुहोस्, यस्तो आउँछ। हेर्नुहोस् है लुकअप भ्यालु भनेर यहीँ दियो, यहीँ दियो। लुकअप भ्यालु भनेको के हेरेर ल्याउने भनेको हो नि त होइन, केलाई आधार मान्ने भनेको। यी हामीले आधार मान्ने केलाई हो, टोटल मार्क्सलाई होइन र, हो नि। यी टोटल मार्क्समा क्लिक गर्नुहोस्, एउटा काम सक्नुभयो। भिलुकअपको 1 स्टेप फिनिस है, 3 स्टेपमा। अब टेबल एरी भनेर हेर्नुहोस् त, टेबल एरी भनेको अघि तपाईँले हो यहाँ सिलेक्ट गरेको टेबल ल्याउनुहोस् भनेको, यसरी सिलेक्ट गर्नुहोस् भनेको, यसले यसरी सिलेक्ट गर्नुहोस् भनेको, बुझ्नुभयो नि। ल यसरी सिलेक्ट गर्दा के भयो यहाँ हेर्नुहोस् त, मैले अघि त त्यो सिलेक्ट गरेको नाम यहाँ ग्रेड 1 दिइसकेको छु नि त। यहाँ हेर्नुहोस् त फर्मुला बक्समा ग्रेड 1 भनेर आइसक्यो। त्यसैले त्यहाँ गएर त्यो सिलेक्ट गरिराख्नु पर्दैन, तपाईँले हो यहीँ फर्मुला बक्समै है ग्रेड यहाँ क्यापिटलमा GR लेखिदिँदा बित्तिकै ग्रेड 1 भनेर यहाँ अप्सनै आइदिन्छ के। त्यसको लागि हो हामीले अघि यहाँ यस्तो बनाएको, सजिलो बनाएको है। ग्रेड 1 भनेर चुज गर्नुहोस्। अब यो ग्रेड 1 को ग्रेड निकाल्न कतिौँ नम्बरमा छ हेर्नुहोस् त, कतिौँमा छ, 1 2 3 4 5 6 7 मा छ। त्यही भएर अब तपाईँले कमा दिएर के गर्नुहोस्, 7 हानेर इन्टर गरिदिनुहोस्। ल तपाईँको ग्रेड त यहाँ आइसक्यो त, हेर्नुहोस् त, तपाईँ ग्रेड C+ आइसक्यो। अब त्योभन्दा तलको ल्याउनु पर्यो भने तपाईँले के गरिदिनुहोस्, यसरी तानिदिनुहोस्, आइहाल्छ। अब यता तपाईँको मार्क्स चेन्ज भयो भने ल मैले यहाँ कति लेखेँ भने 60 लेखिदिएँ। ल 80 भनेको ए आइहाल्यो हेर्नुहोस् त। अब यहाँ 60को ठाउँमा 70 लेखेँ भने यहाँ ए प्लस आइहाल्यो। सकियो, यति हो तपाईँको भिलुकअप फर्मुला। फेरि अब म अर्को सिकाउँछु हेर्नुहोस् है। अब ग्रेड पोइन्ट कसरी निकाल्ने? ग्रेड पोइन्ट निकाल्नलाई तनाव नलिनुहोस्। अब यही तपाईँले ग्रेड निकालेकोलाई कपी गर्नुहोस्, यसरी कपी गर्नुहोस् अनि यहाँ पछाडि गएर बाहिर निस्किनुहोस्। त्यसपछि ग्रेड पोइन्ट निकाल्ने कोठामा क्लिक गर्नुहोस् र हो यहाँ फर्मुला बक्समा र कन्ट्रोल भी गर्नुहोस्। केही गरेको होइन हामीले, त्यसैलाई कपी गरेको हो। तर ग्रेड हेर्नुहोस् त यहाँ कतिौँ नम्बरमा थियो ग्रेड पोइन्ट? 8 नम्बरमा थियो नि होइन? हामीले सिलेक्ट गरेको डेटाको 8मा थियो नि। त्यो 7को ठाउँमा मात्र के गरिदिनुहोस्, 8 राखिदिनुहोस्। ल 7को ठाउँमा 8 राखेर इन्टर हानिदिनु भयो भने सकियो तपाईँ काम। हेर्नुहोस् है, अब यसलाई यसरी तानिदिनुहोस्, यहाँ आयो। अब यहाँ तपाईँको मार्क्स चेन्ज गर्दा बित्तिकै हेर्नुहोस् है, यहाँ मैले 45 लेखेँ, हेर्नु त ग्रेड पनि चेन्ज भयो, ग्रेड पोइन्ट पनि चेन्ज भयो। अब यसलाई मैले के गरिदिएँ, ल 40 राखिदिएँ। हेर्नुहोस् त दुइटै चेन्ज भयो। यहाँ सी प्लस आयो, सी प्लस भनेको 2.4 आयो। ल यसरी तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। ल अब मैले यहाँ यो सागर नेउपाने भन्नेको पनि के गरिदिएँ भने ल 45 गरिदिएँ है। त्यसपछि अर्को मार्क्स प्र्याक्टिकल मार्क्स चाहिँ 24 राखिदिएँ। त्यसपछि यसलाई एड गर्ने भनिदिएँ, ल एड गर्नु भनेर राखिदिएँ। यी अटोमेटिक आइहाल्यो। ल यो एउटा सब्जेक्टको गरेँ नि। अब अर्को सब्जेक्ट हो भने तपाईँले सेम गर्नुहोस्। हेर्नुहोस् अब कति फास्ट हुन्छ हेर्नुहोस् है। इक्वल लेख्नुहोस्, भिएल लेख्नुहोस्, भिएल लेख्नुहोस्। हेर्नुहोस् है, इक्वल लेख्नुहोस्, भिएल लेखेर डबल क्लिक गर्नुहोस्। अब यहाँ जति हो, यहाँ मैले अहिले 75मा देखाएँ। यसो गरौँ न, 75कै साइन्समा अघि हामीले साइन्समा सेट गरेको थियौँ होइन, त्यसैमा गरेर हेरौँ न, यो साइन्सकै रहेछ है त। ल ठिक छ, इक्वल गर्नुहोस्, इक्वल गर्नुहोस्, के गर्नुहोस् अनि भिएल लेख्नुहोस्, डबल क्लिक गर्नुहोस्, अनि यसलाई आधार मान्यो भनेपछि यहाँ क्लिक गर्नुहोस्, कमा दिनुहोस्। त्यसपछि टेबल एरिया 75को उता हामीले के नाम दिएको थियौँ, ग्रेड 2 भनेर नाम दिएको थियौँ। ग्रेड 2 भनेर त्यसको फाइदा के रहेछ हेर्नुहोस् है। मैले त्यहाँ ग्रेड 2 भनेर नाम दिँदा बित्तिकै यहाँ आफै सिलेक्ट भएर आयो कि नेपालीलाई छोडेर साइन्सबाट आफै सिलेक्ट भएर आयो। यता आएर सिलेक्ट गर्न पर्दैन भनेर त्यो नाम अहिले नेपालीबाट सिलेक्ट छैन नि, साइन्सबाट सिलेक्ट छ नि। हो, यहाँ आएर यसरी ड्र्याग गरेर तानिराख्नु पर्दैन कि, उहीँ ग्रेड 2 भनेर नाम दिएपछि ग्रेड 2 लेखिदिनुहोस्, भइहाल्यो। अब कमा दिएर 75मा कतिबाट स्टार्ट थियो, 6बाट स्टार्ट थियो भने 6 हानिदिनुहोस्, यी आयो। अब यसलाई तल तानिदिनुहोस्। अब यसलाई फेरि कपी गरिदिनुहोस्, यसलाई कन्ट्रोल सी गरेर कपी गरिदिनुहोस्। ग्रेड पोइन्ट निकाल्ने ठाउँमा जानुहोस्, बाहिर निस्केर ग्रेड पोइन्ट निकाल्ने ठाउँमा क्लिक गर्नुहोस्, फर्मुला बक्समा गएर कन्ट्रोल भी गरेर अब त्यो 6को ठाउँमा के राखिदिनुहोस्, अब के राख्नु पर्यो, अब 6को ठाउँमा 7 राखिदिनुहोस्, चेन्ज भएर आयो। अब यसलाई डबल क्लिक गरिदिनुहोस्, त्यहाँभन्दा तल आवश्यक पर्ने ठाउँमा सबै आउँछ। ल अब 50को हो भने, 50को हो भने 50को फर्मुला हेर्नुहोस् है। अब हामीलाई त फेरि कहिलेकाहीँ हेर्नुहोस् त कम्प्युटर साइन्स त प्र्याक्टिकल 50मा हुन्छ, अनि फेरि 50को थ्योरी हुन्छ, 50 50को निकाल्नु पर्यो, के गर्ने सर भन्नुभयो भने ल मैले चाहिँ यहाँ ल कुनै एउटा सब्जेक्टको नाम लेखेँ, कम्प्युटर साइन्स भनेर लेखेँ, त्यसको फुल मार्क्स ल 50 हो भनेर लेखेँ हुन्छ है। अनि त्यसपछि अघिकै फर्मुला के थियो, इक्वल यहाँ क्लिक गर्ने, इन्टु त्यो फुल मार्क्समा क्लिक गर्ने, अनि यसलाई डलरले घेरिदिने हुन्छ है, डलरले घेरिदिने अनि इन्टर गरिदिने। ल अब यसलाई तानिदिनु भयो भने के आयो, 50मा आयो। हेर्नु त कति सजिलो हुन्छ कि, मैले यसरी जेनरलाइज गर्न सजिलो हुन्छ भनेर छोडेको है सरहरू, अघि मैले त्यहाँ दुईवटा तिनवटा छोडेको कार्ड चाहिँ त्यो हो। ल अब हेर्नुहोस् त, यी 45 आयो भने ए प्लस हुँदो रहेछ 50मा, 40 आयो भने ए हुँदो रहेछ। हेर्नुहोस् त, यी यसरी यसरी दियो नि है। अब यसलाई यतापट्टि सब्जेक्ट वाइज पनि हेरौँ न। ल मैले यहाँ कम्प्युटर साइन्स कता लेखेँ, ल यहाँ कम्प्युटर साइन्स हेर्नुहोस् त, कम्प्युटर साइन्स। ल यसको ठाउँमा के गरिदिउँ अब, यो यसलाई मैले डिलिट गरेँ। यो 50 प्र्याक्टिकल, प्र्याक्टिकल टोटल यति हो। तर यहाँ चाहिँ अब यो थ्योरीको मात्रै ग्रेड निकाल्नु छ भने तपाईँले के गर्नुहोस्, यहाँ ग्रेडिङमा पनि छुट्टै छुट्टै कोठा बनाउनु पर्छ है। हेर्नुहोस् है, थ्योरीको छुट्टै प्र्याक्टिकलको छुट्टै हो भने छुट्टै छुट्टै कोठा बनाउनु पर्छ नि। त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिने कुरा हो। इक्वाल गर्नुहोस्, त्यसपछि के गर्नुहोस्, यो थ्योरीको निकाल्ने हो नि, भिएल गरेर भिएल गर्नुहोस्, डबल क्लिक गर्नुहोस्। मैले अब म्यानुअली गर्दैछु, उता नाम नदिइकन कसरी हुन्छ भनेर नि सिकाउन खोजेको है मैले यो। अब यो थ्योरीमा क्लिक गर्नुहोस् अनि कमा दिनुहोस्, टेबल एरी भनेपछि अब त्यो टेबल कहाँबाट ल्याउने, यहाँबाट ल्याउने। अब हेर्नुहोस् है, टेबल एरी भनेको यहाँबाटै। ल यसरी सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गर्दा हेर्नुहोस् है, यसरी सिलेक्ट गर्दा ग्रेड कतिौँ नम्बरमा छ, 1 2 3 4 होइन, ग्रेड फोर्थ नम्बरमा छ, ग्रेड पोइन्ट थर्ड नम्बरमा छ। त्यसै दिएर र इन्टर हानिदिनुहोस् त, तपाईँको यहाँ आयो त। मैले जेनरलाइज गर्न सिकाइरहेको छु है तपाईँहरूलाई। हेर्नुहोस् है, ए प्लस आयो, यो यसको हेरिरहेछौँ हामीले, यो थ्योरीको मात्रै हेरिरहेछौँ यहाँ, यो टोटलको आधार मानेको छैनौँ हामीले है, यो थ्योरीको मात्रै हेरिरहेछौँ। यसरी आयो। ल अब यसलाई के गरिदिनुहोस्, यसरी तानिदिनुहोस्। तर एउटा बेफाइदा हेर्नुहोस् है, अब यहाँ तपाईँहरूले यो ए प्लस गर्दाखेरि यहाँनिर के हुनसक्छ भने, अघि त हामी म्यानुअली ल्याएको हो नि, मैले पो यहाँ ग्रेड 4 भनेर सेट गरेको छु त, तर तपाईँहरूको त्यहाँ देखिँदैन। त्यस्तो बेला चाहिँ यहाँ फेरि डलर हान्नुपर्ने हुन्छ। त्यही भएर त्यो डलर हान्नेतिर लाग्नुभन्दा पनि बढी तपाईँले यो सिलेक्ट गरेको एरियालाई नाम दिनुभयो भने सजिलो हुन्छ। यसरी सिलेक्ट गरेको एरियालाई तपाईँले नाम दिएर राख्नुहोस्, यहाँ गएर नाम दिएर राख्नुहोस् ग्रेड 4, अनि तपाईँलाई यहाँ डलर हाल्नु नै पर्दैन, केही पनि तनाव नै हुँदैन, सर्दा पनि सर्दैन, आनन्द हुन्छ है। त्यसको लागि पनि हामीले यो सिक्नु जरुरी हुन्छ। ल यसरी हामीले ग्रेड र ग्रेड पोइन्ट निकाल्न सिक्यौँ। ल यसको लागि अब यसलाई के गर्नु पर्यो, यहाँ कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, अनि यहाँ लास्टमा गएर बाहिर निस्किनुहोस्, अनि यो ग्रेड पोइन्टमा जानुहोस्, अनि फर्मुला बक्समा गएर कन्ट्रोल भी गरेर यो 4 को ठाउँमा मात्र के गरिदिनुहोस्, 3 राखिदिनु भयो भने आयो यहाँ। जस्तै अब यसरी आउँछ यहाँ, के भयो, हो 5 राख्यो भने आयो, ग्रेड पोइन्ट आयो। ल ल यसरी आउँछ। ल ल अब ग्रेड र ग्रेड पोइन्ट निकालिसकेपछि अब तपाईँलाई म जिपिए निकाल्न सिकाउँछु। जिपिए को फर्मुला तपाईँहरूलाई मैले फेरि देखाएँ। हेर्नुहोस् त, जिपिए भनेको के हो भने the summation of credit hour into grade point divided by total credit hour of the grade।
यसलाई कहाँ कहाँ
भनेको हाम्रो प्रत्येक सब्जेक्ट, अहिले 9, 10 को कुरा गर्ने हो भने प्रत्येक सब्जेक्ट कति ग्रेड पोइन्ट क्रेडिट आवरको छ, 4 क्रेडिट आवरको छ।
यस।
हेर्नुहोस् है, 8वटा सब्जेक्ट 4 क्रेडिट आवरको दरले गर्दाखेरि कति हुन्छ, 8 चौको 32 हुन्छ।
यो काटेर पाउँछ नि।
अब हामीले 32ले डिभाइड गर्नुपर्छ भनेर बुझ्नु पर्यो हेर्नुहोस् है, ग्रेड पोइन्ट निकाल्दा।
के गर्नु अरे 32
अब कुरा आउँछ summation credit hour into
त्यता थिच्न थाल्यो, उता लेख्न थाल्यो।
grade point कसरी गर्ने सर? ल हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई देखाउँछु।
50 भएको छ।
ल यो ग्रेड पोइन्टमा मैले फर्मुला लगाउँदैछु। ल हेर्नुहोस् है, यहाँनिर हेर्नु होला, मैले सिलेक्ट गरेको ठाउँमा यसरी हेर्नु होला। यहाँ चाहिँ के गर्नुपर्छ भने इक्वाल लेख्ने, हेर्नुहोस् है, इक्वाल लेख्ने। मैले म्यानुअली गरौँ, यो सबै मेटिदिउँ, निकाल्न खोज्दैछौँ। ल त्यसको लागि चाहिँ के गर्नु पर्यो, इक्वाल सम, फर्मुलामा हाम्रो सम थियो नि, सम अफ the के के सम गर्ने, हेर्नुहोस् है, सम के के गर्ने मैले देखाउँदैछु है म्यानुअली। अब सम के के को भन्दा हो यो चाहिँ ल हेर्नुहोस् है यहाँ क्रेडिट our यो सब्जेक्टको, हेर्नुहोस् है, यो नेपाली भन्ने सब्जेक्टको, हो यो क्रेडिट our यहाँ लेखेका छौँ हामीले। यहाँ क्लिक गर्ने,
4।
क्रेडिट our into, हेर्नुहोस् है, इन्टु अनि हो यो एउटा व्यक्तिले निकालेको हो यो ग्रेड, हेर्नुहोस् त यहाँ ग्रेड पोइन्ट, यहाँ क्लिक गर्ने, देख्नुभयो नि यहीँ दुईटा
J6,
देख्दै हुनुहुन्छ सरहरू?
J7।
ल अब तपाईँको त्यहाँ जे नै नहुन सक्छ है, फेरि मेरोमा पो यहाँ जे आयो, यही फर्मेट युज गर्नुभएको छ नि त, जे नै छ। यदि तपाईँहरूको छुट्टै फर्मेट छ भने चाहिँ त्यो नाम माथि जे एबिसिडी जे नमिल्न सक्छ। मात्र आइडिया के बुझ्नुहोस् भने यो जिपीको तलपट्टि क्रेडिट our छ, त्यो क्रेडिट आवरमा क्लिक गर्ने, इन्टु त्यो कुनै एउटा व्यक्तिले लिएको ग्रेड पोइन्टमा क्लिक गर्ने। ल अब कमा दिँदै जाने हो, कमा। तर तपाईँले के सम्झिनुपर्छ भने यो जिपी त फिक्स हुन्छ, यो ग्रेड पोइन्ट चाहिँ चेन्ज हुँदै जान्छ, तर यो क्रेडिट our त फिक्स हुन्छ नि त। त्यो क्रेडिट आवरलाई फिक्स गर्न हो यो जेको अगाडि चाहिँ के गरिदिनुपर्छ, डलर राखिदिनुपर्छ। ल मैले डलर राखिदिएँ। ल एउटा सब्जेक्टको मैले ग्रेड पोइन्ट निकाल्ने फर्मुला लगाएँ। अब यो नेपालीको सकियो, नेपालीको सकिएपछि अब के गर्नुहोस्, अब यहाँ आउनुहोस्, इङ्ग्लिसकोमा आउनुहोस्, अर्को सब्जेक्टकोमा त्यही हो। मैले यहाँ सुरुमा भएको भएर तपाईँहरूलाई अलि ढिलो सिकाइरहेको छु है। अब त्यसको लागि यहाँ आएपछि के गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो है, यहाँ क्लिक गर्नु पर्यो अनि इन्टु गर्नु पर्यो। त्यसपछि यहाँ क्रेडिट के अरे ग्रेड पोइन्ट हुन्छ, यहाँ मेरोमा खाली छ अहिले, तपाईँहरूकोमा त्यहाँ आइसकेको छ होला, मार्क्स भरेको भए है। अनि हो यो त फिक्स हो, त्यसैले हो यसलाई चाहिँ यो ओ को अगाडि के गरिदिनुहोस्, डलर राखिदिनुहोस्, यसरी डलर राखिदिनुहोस्। यो दोस्रो सब्जेक्टको पनि निकाल्यौँ हामीले, कमा दिनुहोस्। अब फेरि अर्को सब्जेक्ट
सर, त्यो अगाडि डबल डलर एकै ठाउँ भयो जस्तो लाग्यो सुरुमा।
मेरोमा
मिस्टेक हुन्छ अहिले सर, जेको अगाडि।
ल त्यो जेको अगाडि
सुरुमा।
सुरुमा चाहिँ।
है। ल मैले यतापट्टि एरो नदेखिन गरेको छु है। तपाईँहरूले त्यहाँ F4 हानिदिनु भयो भने, किबोर्डबाट F4 हानिदिनु भयो भने त्यसले आफै बुझेर राखिदिन्छ है डलरमा चाहिँ, त्यो चाहिँ याद गर्नु होला।
ए।
हामीले म्यानुअली हान्नै पर्दैन त्यो।
डलर त्यो पछाडि मात्रै दिँदा पनि हुन्छ,
हजुर
एउटा मात्रै डलरले पनि हुन्छ सर। हुन्छ, ठिकै छ।
ए ल मैले त्यो चाहिँ हेरेको थिइनँ है, मैले F4 हान्दाखेरि दुईतिर राखेको हुनाले म्यानुअली पनि दुईतिरै राख्न लगाउँछु, त्यो होला है, सरले हेर्नुभएको भयो होला।
हुन्छ।
ल यसरी नै तपाईँले के गर्नुहोस् भने कतिवटा सब्जेक्ट छन्, अब यति म आइडिया आयो होला जस्तो लाग्छ है मलाई। यसरी नै गर्दै जानुहोस्, अरू अरू सब्जेक्टको पनि credit hour into grade point, credit hour into grade point गर्दै कमा कमा दिँदै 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 जानुहोस्। अनि लास्टमा चाहिँ के गर्नुहोस्, ब्राकेट बन्द गरिदिनुहोस् अनि डिभाइडेड बाई कतिले हो त डिभाइड गर्ने, टोटल त्यो क्लासको क्रेडिट our जति छ त्यतिले डिभाइड गर्ने। जस्तो हामीले 9, 10 को हो भने 32 क्रेडिट our हुन्छ, इन्टर गरिदिनु भयो भने त्यो चाहिँ आउँछ, है जिपिए आउँछ। ल गर्दै जानुहोस् त, एकछिन तपाईँहरूलाई टाइम दिएँ। हेर्नुहोस् है मैले गरिसकेँ। सम अफ the, मैले तपाईँहरूलाई फेरि भने, sum of the credit hour into grade point divided by total credit hour of the grade, GPA को फर्मुला। धेरै साथीहरूले त्यो चाहिँ ग्रेड पोइन्ट निकाल्ने अनि डिभाइडेड बाई कतिवटा सब्जेक्ट छ त्यति नै डिभाइड गरिदिने गर्नुहुन्छ है, त्यो चाहिँ एकदम लजिकल हुँदैन है। कुन ठाउँमा चाहिँ मिल्छ भने सबै सब्जेक्टहरूको इक्वाल क्रेडिट our भएको ठाउँमा चाहिँ यसरी एभरेज निकाल्दा मिल्छ, तर इक्वल क्रेडिट our नभएको ठाउँमा चाहिँ त्यसले फेल खान्छ। त्यही भएर हामीले कम्तीमा स्ट्यान्डर्ड फर्मुलै लगाएर गरौँ, मिल्छ। अब 9, 10 हो भने जस्तो हाम्रो गभर्मेन्टको 9, 10मा चाहिँ सबै सब्जेक्टको 4 4 क्रेडिट our भएको हुनाले डिभाइडेड बाई 8 गरिदियो भने आइहाल्छ है। तर फेरि 7, 8मा 11, 12मा त्यो फर्मुला म्याच खाँदैन, त्यसैले यसरी नै गर्नुपर्छ भनेर बुझ्नु पर्यो। ल मैले यसलाई च्याट बक्समा पनि हालिदिएँ तपाईँहरूलाई। यही फर्मेट युज गर्नुभएको छ भने यसलाई नै कपी पेस्ट गर्नुभयो भने नि हुन्छ। मैले त्यहाँ एउटा चाहिँ खाली नै राखिदिएको थिएँ, तपाईँहरूले त्यहीँबाट हेर्नुभयो पनि हुन्छ। ठिक छ, अब म मार्कसिट बनाउनेतिर लागौँ। ल, अब म ग्रेड सिट मार्कसिटतिर गएँ है। भोलि हामी यसलाई सक्नु छ, त्यही भएर आज अलिकति आइडिया दिएँ भने भोलि तपाईँहरूलाई होमवर्क दिएर जाँदाखेरि घरमा सिकेर आउनुहुन्छ भनेर म अबको आधी घन्टा तपाईँहरूलाई यो मार्कसिट ग्रेड सिट कसरी बनाउने, कसरी डिजाइन गर्ने भन्ने कुराहरूमा पनि सिकाउँछु। त्यसको लागि मैले एउटा नयाँ सिट ल्याएँ। मैले यस्तै बनाउन सिकाउँछु है तपाईँहरूलाई, हेर्नुहोस् है। ल, यस्तै खालको बनाउने। अब तपाईँहरूलाई देख्दाखेरि पनि कलरफुल छ होइन, कलर प्रिन्टर हुँदाखेरि सजिलो पनि हुन्छ, अनि यो छुट्याउन पनि सजिलो हुन्छ। यसरी डिजाइन गर्यो भने हामीलाई अहिले प्रिन्ट गर्न पनि सजिलो हुन्छ। यो पेज एउटा पेजमा सर्लक्क यो फर्मेट रेडी गर्ने हो कि है। त्यसको लागि चाहिँ मैले के गरेँ भने ल नयाँ सिट मैले लिएर आएको छु है यहाँ। ल, अब चाहिँ तपाईँहरूलाई मैले के सिकाउँछु भने यहाँ अब एउटा तपाईँले के तयार गर्नु छ भने मार्कसिट तयार गर्नु छ भने एउटा फर्मेट डिजाइन गर्नुपर्ने हुन्छ है। फर्मेट डिजाइन गर्नुपर्ने हुन्छ। यो तपाईँको कसरी क्रिएटिभली तपाईँले डिजाइन गर्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ, मैले गरेकै गर्नुपर्छ भन्ने छैन। यो त मैले यसो सिक्नको लागि तपाईँहरूलाई दिएको मात्रै हो है। माथि विद्यालयको नाम लेख्नुहुन्छ, त्यसभन्दा अलि तल चाहिँ के लेख्नुहुन्छ, एड्रेस लेख्नुहुन्छ, अनि मार्कसिट अथवा ग्रेड सिट भन्नुहुन्छ, अनि स्टुडेन्टको नाम हुन्छ होइन, अनि त्यो नाम लेख्ने ठाउँ हुन्छ त्यहाँ स्टुडेन्ट नेम भनेर, रोल नम्बर भनेर हुन्छ। अब तपाईँले यसैमा तपाईँले अर्को फर्मेट चाहिँ के गर्न सक्नुहुन्छ, अब त्यो नगरपालिकाहरूले दिने हुन्छ नि, डेट अफ बर्थ राख्ने, अनि रजिस्ट्रेसन नम्बर राख्ने होइन, त्यस्तो त्यस्तो बनाउन नि सक्नुहुन्छ। त्यो लेख्ने कुराहरू टेक्स्टमा लेख्ने कुराहरू नो प्रब्लम है, तपाईँले आफ्नो तरिकाले डिजाइन गर्न सक्नुहुन्छ। अनि यो क्लास राख्ने, त्यसपछि एक्जाम कुन हो, फाइनल हो कि फर्स्ट टर्म हो कि सेकेन्ड टर्म हो कि के हो राख्ने, यसरी गराउनुहोस्। अनि सिरियल नम्बर, सब्जेक्ट होइन, full marks, pass marks, obtain marks, अनि हाइएस्ट स्कोर राख्ने हो कि के हो, तपाईँले त्यो मार्कसिट बनाउँदाखेरि तपाईँले त्यो डिजाइन गर्ने है। यो मार्कसिट बनाउँदाखेरि यसो गर्न सकिन्छ भने फेरि ग्रेड सिट बनाउँदाखेरि चाहिँ के गर्न सकिन्छ भने हेर्नु त, स्टुडेन्ट नेम, रोल नम्बर होइन, क्लास, एक्जाम, अनि serial number, subject, credit hour चाहियो नि त यहाँ त ग्रेडमा त फेरि क्रेडिट our, obtain grade होइन, ग्रेड पोइन्ट गरेर अनि लास्टमा चाहिँ जिपिए, जिपिए भनेको त सबैको आधारमा लास्टमा एउटै हुन्छ होइन, सबै सब्जेक्टको सम गरेर होइन, यो जिपिए यसरी चाहिँ निकाल्न सकिन्छ। ल, यसलाई पनि मैले अर्को कलर दिएँ, यसरी कलर दिनुहोस्। ल, यसरी टक्क टक्क तपाईँहरूले देखिने गरी गर्नुभयो भने स्टुडेन्ट पनि एकदम रमाउँछन् कलरफुल दिँदाखेरि है। अब हेडमास्टर धेरै छन् भन्नुभयो, एकदम हेडमास्टरहरूलाई एउटा कलर प्रिन्टर चाहिँ कम्तीमा किन्न भनिदिनुहोस् होइन। विद्यालयमा अबको जमानामा कलर प्रिन्टर नै भएन भने मजा आउँदैन है, कलर प्रिन्टर किन्न भनिदिनुहोस्। अनि हो यो दुईवटा आउने कुराहरू छन्, यसमा चाहिँ अलिकति डिफ्रेन्ट कलर राखिदिनुहोस्, किनकि हामीले अहिले चेन्ज गर्ने डेटा यहाँ हुन्छ, हामीलाई अहिले इन्सर्ट गर्ने डेटा यहाँ हुन्छ, त्यही भएर अलिकति डिफ्रेन्ट कलर राखिदिनु भयो भने हामीलाई पनि बनाउनेलाई नि सजिलो हुन्छ कि। यसरी तपाईँले एउटा सेट गर्नुभयो भने अब केही हुँदैन सरहरू, हेर्नुहोस् त, एउटा सेट गर्नुभयो भने कतिवटा बनाउन पर्ने हो होइन। कन्ट्रोल सी गरिदिनुहोस्, यहाँ आएर पेस्ट कन्ट्रोल भी गरिदिनुहोस्। ए हेर्नु त, एउटा सेट गर्दा बित्तिकै अर्को अर्को आफै आउँछ। सरी, यहाँ अलि तलबाट भएछ है, मैले कन्ट्रोल भी माथिबाटै गरेँ। हेर्नुहोस् है, बराबर जस्ताको तस्तै आउँछ। हेर्नुहोस् त है, तपाईँहरूलाई तनावै हुँदैन। अब कतिवटा चाहियो तपाईँहरूलाई, जतिवटा चाहियो त्यतिवटा बनाउन सक्नुहुन्छ है। यहाँ जानुहोस्, अब यहाँ कतिवटा, अब तपाईँ पेज सेटअपमा गएर हेर्नुहोस् कि पहिला पेज सेटअपमा गएर प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यू हेरिदिनु भयो भने ल यति रहेछ भन्ने थाहा हुन्छ नि। अब यता गएर हेर्नुभयो भने हेर्नुहोस् त, अब फर्स्ट पेज भनेको कहाँसम्म रहेछ भन्ने यहाँ थाहा हुन्छ। त्यसरी हेर्नुभयो भने फर्स्ट पेज यहाँसम्म आउँदो रहेछ है। अब योलाई इन्क्रिज गरेर तपाईँले त्यहाँसम्म पुऱ्याउन सक्नुहुन्छ कि यहाँसम्म पुऱ्याउन सक्नुहुन्छ भनेपछि अब त्यसलाई कसरी पुऱ्याउने त्यो पनि क्वेसन गर्नु होला। अब अलि ठुलो बनाइदिनुहोस् न, यसलाई अलि ठुलो बनाइदिनुहोस्, यसलाई अलि ठुलो बनाइदिनुहोस् होइन, यो स्कुलको नामलाई अलि ठुलो बनाइदिनुहोस्, अथवा माथि एउटा छोड्ने हो भने यहाँ एउटा इन्सर्ट गरिदिनुहोस् होइन, त्यसरी गर्न सक्नुहुन्छ। यसलाई यो एकदम सानो अक्षर किन बनाउने, अलि ठुलो ठुलो बनाऊँ भन्नुभयो भने यसलाई यसरी सिलेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस्, अनि तलसम्म कहाँसम्म आउँदाखेरि ठिक हुन्छ भनेर यसरी राखिदिनुहोस् त, यसरी राखिदिनुहोस्, तल सर्छ होइन। अब पेज लेआउटमा जानुहोस् र फेरि के गरिदिनुहोस्, यहाँ ओरिएन्टेसनमा रहेछ, ल्यान्डस्केपमा राख्नुभयो भने फेरि त यो अहिलेको ठुलो हुनसक्छ है, तल आयो है। ल मैले फेरि कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड गरेर त्यहाँ हेर्नुहोस् है यहाँसम्म आयो। केमा त ल्यान्डस्केप, अब सकेसम्म तपाईँहरूले ल्यान्डस्केपमा राख्नुहोस्, किनकि ल्यान्डस्केपमा राख्नुभयो भने दुईवटा, अब यहाँ एउटैमा आउनु पऱ्यो, फेरि तपाईँहरूले भन्नु होला यता त बढी गयो नि सर, अब यसलाई सानो गराउने, यो किन चाहियो र यो पास मार्क्समा यत्रो ठुलो, अलि साँगुरो बनाइदिँदै जानुहोस् न, यसलाई यसरी साँगुरो बनाइदिनुहोस्।
सर प्रिन्ट प्रिभ्यू गर्दा त
जस्तो यसलाई मैले अलि साँगुरो बनाएँ। के भन्दै हुनुहुन्थ्यो सर?
ए प्रिन्ट प्रिभ्यूमा एक पाटा चाहिँ काटेर बाहिर निस्क्यो त्यो सोध्दै थिएँ।
हो, त्यो हो भने यतापट्टि एउटा मिलाउनु पर्छ कि सर, एउटा त सेट गर्नु पर्यो होइन। जस्तो मैले अहिले नि यहाँ मिलाइरहेको छु नि त, उता अघिको मैले देखाएँ भने तपाईँहरू त्यो मिलेकै छ, त्यो नयाँ ल्याएको हो नि त, नयाँमा मिलाउनु पर्छ। त्यही भएर ट्याक्क ट्याक्क आधा आधा हुने गरी ट्याक्क मिलाउने हो क्या यहाँ है। यसरी चाहिँ तपाईँहरूले सेट गर्दै जानुहोस्। सेट गरिसकेपछि हेर्नुहोस् त, सेट गरिसकेपछि कस्तो देखिन्छ भने र यसलाई तपाईँले प्रिन्ट प्रिभ्यूमा गएर हेर्नुभयो भने, यहाँ प्रिन्टमा गएर तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, टक्क आयो नि।
प्रिभ्यूमा एकपल्ट हेर्नु। एक पन्ध्रमा दुइटा आयो, ल्यान्डस्केपमा हो सर।
यसरी ल्यान्डस्केपमा गर्नु पर्यो है। यो पोर्ट्रेटमा अट्दैन कि, अट्न त अट्छ तर सानो अक्षर हुन्छ, त्यो त्यति मजा आउँदैन सर है। अब ल्यान्डस्केपमा गर्नु भने यत्रो देखिन्छ के विद्यार्थीलाई दिन नि ल्यान्डस्केपमा दुईटा बनाउँदाखेरि ठ्याक्क एकदम राम्रो हुन्छ सर है। मैले धेरै वर्ष ट्राई गरिसकेँ, त्यो ठिक्क एउटैमा दिँदाखेरि एकदम भद्दा देखिन्छ, ठुलो हुन्छ है। अब एउटामा दुईटा बनाउँदाखेरि ट्याक्क सजिलो पनि हुन्छ अनि पेपरको पनि बचत हुन्छ। यसरी राखिदिनुहोस् है। ल यसरी डिजाइन गर्नु छ तपाईँहरूले। मैले डिजाइन गर्ने कुराहरू तपाईँहरूलाई सिकाएँ है। अब कसरी भिलुकपबाट लिएर आउने भन्ने सिकाउँछु। ल अब मैले यसलाई पनि मेटिदिएँ, यो क्लास पनि मेटेँ, फाइनल्ली मेटेँ, हामीलाई हो यो ल्याउनु पर्ने हो, यो पनि मेटेँ, यो मेटिदिएँ, यो पनि मेटिदिएँ, ल यो पनि मेटिदिएँ। ल अब यसलाई यतिको फर्मेट तपाईँहरूले आफैले डिजाइन गर्ने हो है, आफैले डिजाइन गर्ने हो। अब हामीले ल्याउने त यहाँ यो स्टुडेन्टको नाम ल्याउने हो, एक्जाम कुन हो, first term second term final ल्याउने हो, क्लास ल्याउने हो। अनि यसले यो नेपाली इङ्ग्लिस म्याथ त अटोमेटिक सब्जेक्टहरू हामीले सेट गरेकै हुन्छौँ लेजरमा। अब यतापट्टि चाहिँ के गर्नु पर्यो, यो अप्टेन मार्क्स र हाइएस्ट मार्क्स ल्याइदिनु पर्यो है। त्यसको लागि अब पहिला म नाम ल्याउन सिकाउँछु, हेर्नुहोस् है। अब हामीले भिलुकपमा अघि तपाईँहरूलाई मैले फर्मुला के देखाएको थिएँ भने, हेर्नुहोस् है, यसमा फर्मुला के देखाएको थिएँ भने इक्वल लेख्ने, भिलुकप लेख्ने, त्यसपछि लुकअप भ्यालु भन्छ। लुकअप भ्यालु भनेको केलाई हेरेर ल्याउने अथवा केलाई आधार मान्ने भनेको थिएँ नि अघि मैले। केलाई आधार मान्ने यहाँ भन्दा तपाईँको मार्कसिट ग्रेड सिटमा रोल नम्बरलाई आधार मान्ने हो कि होइन? तपाईँले रोल नम्बर चेन्ज भयो भने अरू पनि चेन्ज होस् भन्नुहुन्छ नि त, होइन र? हामीले प्रायोरिटी त रोल नम्बरलाई दिन्छौँ, त्यसैले रोल नम्बरलाई आधार मान्ने। अलि ठुलो क्लास हो, तपाईँहरूले सिम्बल नम्बर क्रिएट गर्नुभएको छ भने सिम्बल नम्बरलाई आधार मान्ने भन्नुहोस्, केही फरक पर्दैन है। मैले अहिले तपाईँलाई रोल नम्बरलाई आधार मान्ने भनेर सिकाउन खोजेँ। ल त्यसको लागि हो यहाँ कसरी क्लिक गर्नुहोस्, नाम जहाँ ल्याउने हो त्यहाँ क्लिक गर्नुहोस्, इक्वल लेख्नुहोस्, भिएल लेख्नुहोस्। इक्वल लेखेर भिएल लेख्दा बित्तिकै यसले भिलुकअप भनेर आइदिन्छ, डबल क्लिक गर्नुहोस्। अब केलाई आधार मान्ने, रोल नम्बरलाई आधार मान्ने भनेर रोल नम्बरलाई क्लिक गर्नुहोस्, कमा दिनुहोस्, बुझ्नुभयो नि है, कमा दिनुहोस्। अब त्यस पछाडि अब यहाँ यसले के भन्यो हेर्नुहोस् त, टेबल एरी भन्यो नि। अघि त हामीले टेबललाई नाम दिएका थियौँ, अहिले पनि तपाईँले उतापट्टि त्यो सिलेक्ट गरेर लेजरमा सबैलाई एउटा नाम दिन पनि सक्नुहुन्छ है सजिलोको लागि। तर तपाईँहरूले खालि नाम नाम दिनुभयो, सरले सिलेक्टै गर्न सिकाउनु भएन भन्नुहुन्छ भनेर मैले यहाँ सिलेक्ट गर्न सिकाइरहेको छु। ल अब लुकअप एरी कहाँबाट, टेबल एरी कहाँबाट ल्याउने भन्दा तलपट्टि हेर्नुहोस् त, यहाँ मैले देखाइरहेको छु नि, मोडलमा हो नि हाम्रो लेजर भएको, त्यहाँ क्लिक गर्नुहोस् त, मोडलमा क्लिक गर्नुहोस्, यसरी क्लिक गर्नुहोस्। अब क्लिक गरेपछि अब यहाँ सिलेक्ट गर्नुपर्छ है। हेर्नुहोस् यहाँबाट रोल नम्बरबाट तपाईँले म्यानुअली यसरी सिलेक्ट गर्दै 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 कहाँसम्म जानुहोस् हेर्नुहोस् त, ए तल पनि माथि पनि हेर्नु त, यहाँसम्म आउनुभयो तपाईँ। तपाईँले सोच्नु होला फेरि यो जति डेटा हो त्यतिसम्म हो सर भन्नु होला, धेरै भएर केही फरक पर्दैन, तर थोरै चाहिँ नहोस् त्यति हो। धेरै तपाईँ जतिसुकै धेरै राख्नुहोस् केही फरक पर्दैन सर, तर थोरै भयो भने तपाईँ विद्यार्थी सङ्ख्या थपि नै गयो भने यो एरिया डिफाइन भएन भने तपाईँहरूको त्यहाँ चाहिँ यो जति डिफाइन भएको छ त्यतिको मात्रै डेटा आइदिन्छ, अनि तपाईँहरू खुम्चिनुहुन्छ, अनि बिग्रियो भन्नुहुन्छ, कहाँ बिग्रियो कहाँ बिग्रियो तपाईँ पत्ता लगाउन सक्नुहुन्न। हेर्नुहोस् है, यो रेन्ज डिफाइन गर्दाखेरि सकेसम्म तपाईँको 40 जना छ भने 80 जनाको डिफाइन गरेर राखिदिनुहोस् न, केही फरक पर्दैन। त्यसपछि कमा दिनुहोस्। अब हाम्रो नाम चाहिँ कति हो, हामीले अघि सिलेक्ट गरेको कतिौँ कोलुममा छ नाम हेर्नुहोस् त, रोल नम्बर 1, त्यसपछि नेम सेकेन्डमा हेर्नुहोस् त 1 2, 2मा छ, त्यही भएर तपाईँले 2 टाइप गरेर इन्टर हानिदिनुहोस् त, तपाईँको सुरज बोटे भन्ने नाम आइहाल्यो यहाँ। तर तपाईँले अब यसलाई कपी गर्दै हुनुहुन्छ भने यो रेन्जलाई फिक्स गरिदिनुहोस्। यहाँ माथि गएर यो रेन्जलाई चाहिँ के गरिदिनुहोस्, एकचोटि फिक्स गर्नुभयो भने अहिले तपाईँहरूलाई सजिलो हुन्छ। फिक्स गर्ने आइडिया अघि नै हामीले सेयर गरिसकेकै छौँ, अगाडि पछाडि अथवा अघि बालकुमार सरले भन्नुभएको थियो पछाडि मात्रै राखिदिए नि हुन्छ भन्नुभएको थियो, राखेर हेर्नुहोस् है। मैले दुईतिरै राखेँ, मैले यही गरिराखेको हुनाले मलाई सजिलो पनि छ। ल त्यसरी डलर राखिदिनु भयो भने त्यो रेन्ज डिफाइन भयो क्या, हाम्रो फिक्स भयो त्यहाँ है, त्यो रेन्ज फिक्स भयो। अब त्यसलाई चाहिँ तपाईँले अर्को ठाउँ कपी गर्दाखेरि पनि सजिलो हुन्छ। ल नाम ल्याउन सिकाएँ है मैले। अब क्लास कसरी ल्याउने? क्लास त तपाईँ इक्वल हान्नुहोस्, अघिको त्यो मोडलमा गएर क्लास यो कति क्लासको हो त्यो ग्रेड भनेको ठाउँमा यहाँ 9मा क्लिक गरेर इन्टर गरिदिनुहोस् त, त्यहाँ अटोमेटिक 9 आइहाल्छ। उता 8 भनेर चेन्ज भयो नि, यहाँ पनि 8 भनेर आफै चेन्ज भइहाल्छ। अब एक्जाम ल्याउनु पर्यो भने नि सेम इक्वल गर्नुहोस्, यतापट्टि मोडलमा गएर कुन चाहिँ एक्जाम फाइनल हो भने फाइनल आइहाल्यो। अब उता चेन्ज हुँदा बित्तिकै यता अटोमेटिक चेन्ज हुन्छ। अब तपाईँले अप्टेन मार्क्स ल्याउनु पर्यो भने ल हेर्नुहोस् है, अब मैले नेपालीको मार्क्स ल्याउन सिकाउँछु है तपाईँहरूलाई। यो जान्नु हो भने ग्रेड सिट अटोमेटिक जान्नुहुन्छ है, मार्कसिट जान्नु हो भने ग्रेड सिट अटोमेटिक जान्नुहुन्छ। मैले भोलि त्यसलाई फोकस गर्नेछु। ल नेपालीको अप्टेन मार्क्स तपाईँ ल्याउँदै हुनुहुन्छ भने जहाँ ल्याउने हो त्यहाँ क्लिक गर्नुहोस्। त्योभन्दा पहिला तपाईँ यतापट्टि मोडलमा गएर नेपालीको मार्क्स अघि सिलेक्ट गरेकोमा कतिौँ नम्बरमा छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8। हेर्नुहोस् त नेपालीको यो टोटल मार्क्स, अहिले मैले टोटल मार्क्सको मात्रै कुरा गरेको छु है, तपाईँले यहाँ थ्योरी प्र्याक्टिकल टोटल पनि राख्न सक्नुहुन्छ है, त्यो तपाईँको आफ्नो डिजाइनमा डिपेन्ड गर्छ। मैले अहिले टोटललाई राखेको छु त्यता, त्यही भएर यो टोटल कति औँमा रहेछ 1 2 3 4 5 6 7 8, 8मा टोटल रहेछ। हेर्नुहोस् है, नेपालीको मार्क्स टोटल मार्क्स 8औँमा रहेछ। त्यसैले अब तपाईँ यहाँ के गर्नुहोस् भने तपाईँको यो मार्कसिटमा पनि अघिकै यो नेमलाई के गरिदिनुहोस्, यहाँ गएर कपी गरिदिनुहोस्। हेर्नुहोस् है, कपी गर्नुभयो तपाईँ है, कपी गरेर अनि हो यो अप्टेन मार्क्समा गएर के गरिदिनु भयो, क्लिक गरेर पेस्ट गरिदिनु भयो। हेर्नुहोस् है, पेस्ट गरिदिनु भयो। अब मात्र के चेन्ज गर्नुहोस् भने यो 2को ठाउँमा के गरिदिनुहोस्, 8 राखेर इन्टर हानिदिनुहोस् त सर, यी मार्क्स आइहाल्यो त। अब इङ्ग्लिसको राख्नु पर्यो भने इङ्ग्लिसको कतिौँ नम्बरमा छ हेर्नुहोस्, यहाँसम्म 8 आएको थियो नि, 9 10 11 12 13 रहेछ। अब त्यो 2को ठाउँमा के राखिदिनुहोस्, यहाँ गएर कन्ट्रोल भी एकचोटि कपी गरेपछि पुग्छ है। यहाँ गएर 2को ठाउँमा के राखिदिनुहोस्, कति थियो सर अरे सरहरू 13, ए 13 राखिदिनु भयो भने यहाँ आइहाल्यो। यो 65 65 आयो सर, एउटै हो क्या हो भन्नुहुन्छ भने यता मार्क्स चेन्ज गरिदिनुहोस् त। अब यहाँ 65 65 छ नि, यहाँ मार्क्स ल 12 गरिदिनुहोस् त, अथवा 36 गरिदिनुहोस् त, कि 56 आयो होइन, फेरि ल 35 गरेँ मैले, ल 55 आयो। हेर्नुहोस् है, यो 55 उता अटोमेटिक गइसक्यो, हेर्नुहोस् त यी 55 गइसक्यो। तपाईँले उता एकचोटि यता सेट गरिदिएपछि केही गर्नु पर्दैन, मार्क्स इन्ट्री गरिदिनुहोस्, तपाईँको मार्कसिट रेडी हुन्छ।
मात्र 2 दिन लाएर तपाईँले यो सेट गरेर राखिदिनुहोस्, तपाईँको 10 वर्षसम्म काम लाग्छ।